नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ YTV च्यानलमा। म सङ्गीता स्वाङ र आजको बसाइमा पनि हामी उपस्थित भइसकेका छौँ एकजना गेस्टसँग र उहाँसँग हामी रमाइलो कुराकानी गर्ने गर्दछौँ। विशेष गरी त उहाँलाई म के भनेर चिनाउन चाहन्छु भने अहिलेको फेसबुक सामाजिक सञ्जालमा डुप्लिकेट साम्राज्ञी जो नेपालको एक चर्चित नायिका हुनुहुन्छ र उहाँको डुप्लिकेट साम्राज्ञी भनेर चाहिँ धेरै फेसबुकहरूमा अलिकति भाइरल हुनुभएको छ र धेरै दर्शक श्रोताहरूले चाहिँ चिनिरहनु भएको छ। सो उहाँ नै डुप्लिकेट साम्राज्ञी रुबिना लामासँग म कुराकानी गर्न गइरहेको छु। रुबिनाजी, यहाँलाई स्वागत छ YTV नेपालमा।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै हो, अब इन्टरभ्यू अनि म्युजिक भिडियोतिर।
एकदमै धेरै व्यस्त हुनुहुन्छ, मिडियामा इन्टरभ्यू दिँदै हुनुहुन्छ अनि म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ।
हजुर।
अलिकति अहिले एकदमै धेरै डुप्लिकेट साम्राज्ञी भनेर चाहिँ तपाईँले एउटा टाइटल पाइरहनु भएको छ, यहाँलाई कस्तो लाग्छ?
मलाई खुसी नै लाग्छ होइन, किनकि मलाई अब यो ठाउँमा आइपुग्न धेरै टाइम लाग्थ्यो नि त। अब साम्राज्ञी, डुप्लिकेट साम्राज्ञी भनेर यो ठाउँमा छिटै आइपुगिरहेछ, खुसी लागिरहेछ। बट खुसी पनि लागिरहेछ, स्याड पनि छु, किनकि डुप्लिकेट भनेपछि त अब डुप्लिकेट भनेको त अलि मलाई चाहिँ कस्तो लाग्छ भने नराम्रो लाग्छ क्या डुप्लिकेट भन्दाखेरि चाहिँ। आफू होइन, त्यसै आफू नै आएर आफू नै होइन केही गरेर आइपुग्यो भए त खुसी लाग्थ्यो कि, तर मलाई डुप्लिकेट भएर आइपुगेँ, तर खुसी पनि छु, स्याड पनि छु।
ओके, किन स्याड हुनुभएको? मलाई कसैले साम्राज्ञीको जस्तो लुक छ भनेर चाहिँ मलाई मिडियालाई यति धेरै सपोर्ट गर्नुभएको भए चाहिँ म एकदमै धेरै ह्याप्पी हुन्थेँ कि।
हजुर, म ह्याप्पी त छु होइन, किनकि म साम्राज्ञी दिदीलाई धेरै thank you so much पनि भन्न चाहन्छु होइन। उहाँले गर्दाखेरि म यो ठाउँमा छिटै आइपुग्न पाएँ होइन, त्यही हो।
साम्राज्ञी दिदीको फ्यान चाहिँ तपाईँ कतिको मनपर्छ उहाँ?
धेरै नै मनपर्छ उहाँ त मलाई।
विशेष गरी उहाँको लुक्स मनपर्छ कि उहाँको हुन्छ नि एउटा अभिनय मनपर्छ या के मनपर्छ?
उहाँको मलाई लुक्स, फिगर अनि बोल्ने एक्टिङहरू राम्रो लाग्छ।
भनेपछि सबै राम्रो लाग्छ, उहाँको एकदमै धेरै बिग फ्यान हो।
हजुर। हजुर।
अनि थोरै म तपाईँको पर्सनली कुराहरू गर्न चाहेँ, यहाँ के गर्नुहुन्छ?
म्युजिक लाइनमा लागेको भर्खर यो इयरदेखि हो होइन, त्यही हो।
म्युजिक भनेपछि यहाँ गीत गाउनुहुन्छ या म्युजिक भिडियो खेल्नुहुन्छ?
हजुर, मोडलिङ गर्छु।
ए, मोडलिङ गर्नुहुन्छ। मोडलिङ गर्न थाल्नुभएको चाहिँ कति भयो?
मेरो धेरै त भएको छैन, 3-4 महिना भयो होला।
त्यति धेरै भएको छैन, 3-4 महिना।
छैन। हजुर।
यो 3-4 महिनाको पिरियडमा कतिवटा म्युजिक भिडियो यहाँले गरिसक्नु भएको छ?
आजभन्दा अगाडि अब दुईवटा रिलिज भइसक्यो, एउटा आउन बाँकी छ।
दुईवटा रिलिज भइसक्यो, एउटा आउन बाँकी छ। म तपाईँको यो म्युजिक भिडियोको बारेमा फेरि पनि यहाँलाई कुरा जोड्ने नै छु। फर्स्टमा चाहिँ होइन, अलिकति मलाई पनि अलिकति अचम्म लागेको कुरा के, जब डुप्लिकेट साम्राज्ञी भनेर चाहिँ यहाँ कसरी पब्लिक हुनुभयो के?
फर्स्टमा त मेरो होइन ड्रिम्स फिल्म, साम्राज्ञी दिदीको ड्रिम्स फिल्म रिलिज भएको थियो, त्यहाँदेखि नै हो पब्लिक भएको। मतलब सबैजनाले चाहिँ ड्रिम्सको हिरोनी जस्तो छ लुक्स त्यस्तै भन्नुभएको थियो, भन्नुहुन्थ्यो कि सबैजनाले, त्यही भएर हो। अनि मैले म्युजिक भिडियोहरू गरेँ, सुटिङ गरेँ होइन। त्यहाँदेखि अनि त्यही भिडियोहरू हेरेर प्रायःले भनिराख्नु भएको थियो कि त्यस्तो अब साम्राज्ञीसँग लुक्स मिल्छ भनेर, अनि त्यही हो, अनि त्यसै त्यही कारणले फैलियो।
धेरै साथीहरूले चाहिँ साम्राज्ञीसँग तपाईँको लुक्स मिल्छ भनेर भनिरहँदाखेरि तपाईँ चाहिँ कहिलेकाहीँ उहाँको फोटो र तपाईँको फोटो कम्पेयर गर्ने हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
मैले पहिले त हेरेको थिएन होइन, अस्ति भर्खर अब यो इन्टरभ्यू भएपछि चाहिँ मैले हेरेको थिएँ होइन। मलाई चाहिँ के लाग्यो भने साम्राज्ञी दिदीसँग मेरो के मिल्दो रहेछ भने नि लिप्स चाहिँ मिल्छ कि 100मा म 50% जति मात्रै मिल्छ जस्तो लाग्छ। 100मा 100 चाहिँ मिल्छु म भन्दिनँ होइन, किनकि उहाँको छुट्टै लाग्छ कि लिप्स चाहिँ हल्का हल्का मिल्छ कि जस्तो लाग्छ, त्यही हो।
अब अहिलेको यो डुप्लिकेट साम्राज्ञीलाई यस्तै राम्री हुनुहुन्छ होइन, यस्तो राम्रो लुक्स छ तपाईँको, मन पराउने फ्यानहरू कतिको हुनुहुन्छ?
मेरो फ्यानहरू चाहिँ अब होइन धेरै, अब मलाई त त्यो थाहा भएन होइन, छ होला, अब धेरै नै छ होला, त्यही भएर अब
तपाईँले कता कता कुरा लुकाउनु भएको हो कि जस्तो लाग्यो क्या मलाई।
नै अब फ्यानहरू अब कतिपयले मन पराउँछ मन पराउँदैन भने त्यो त मलाई थाहा भएन, त्यही हो।
मिडियामा जब तपाईँलाई इन्टरभ्यू दिन थाल्नुभयो त्यस पछाडि अरू भनौँ न अपरिचित साथीहरू अनि परिचित साथीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले?
प्राय राम्रै भइरह, राम्रै भइरहेछ, साथीहरूले राम्रै भनिरहेछ, बेस्ट अफ लक, यस्तै प्रगति गर, यस्तै गरेर अगाडि बढ्दै जाऊ त्यसै भनिरहेछ साथीहरूबाट चाहिँ मैले त्यस्तो अब आइरहेछ मलाई।
जस राम्रै आइरहेछ।
हजुर।
तपाईँको साम्राज्ञीको जस्तो तपाईँको फेसै छैन भनेर त्यस्तो त्यो साथीहरू चाहिँ त्यस्तो भन्ने साथीहरू चाहिँ आउनुभएको छ कि छैन?
त्यो एक्ज्याक्ट होइन, एक्ज्याक्टली साथीहरू मेरै आफ्नै साथीहरूले चाहिँ साम्राज्ञीसँग लुक्स मिल्दैन भनेर चाहिँ अहिलेसम्म आएको छैन होइन। किनकि यो साम्राज्ञी जस्तो लुक्स आएको छैन भने चाहिँ आउट अफ मान्छेहरूले भनिरहेछ कि प्रायः होइन, प्रायः मान्छेले भनिरहेछ। म होइन, मलाई एउटा कुरा कस्तो स्याड दुःखी लागिरहेछ कि होइन, मलाई लाग्छ कि म नेपाली हो होइन, नेपाली हो, नेपालमा बस्छु, म नेपाललाई माया गर्छु, मलाई गर्व लाग्छ। किनकि मैले एउटा त्यो कमेन्ट हेरेको थियो, उहाँको नाम चाहिँ के पो भन्नुभएको थियो होइन, त्यही छेत्री हो कि समथिङ के भनिरहेको थियो होइन। उहाँले चाहिँ कस्तो कमेन्ट गर्नुभएछ भने मलाई कस्तो स्याड लाग्यो कि यस्तो मङ्गोलियन जात भएर बाहुन हुन्छ नि, छेत्री बाहुनसँग कम्पिटिसन गर्न सुहाएन है भनेर कमेन्ट गर्नुभएको रहेछ कि उहाँले। मलाई कस्तो लाग्यो कि स्याड लाग्यो, किनकि म त होइन, मलाई चाहिँ सबै जातसँग म भेदभाव गर्दिनँ, सबैसँग म माया गर्छु, सबैसँग मायाले बोल्छु, खुसीले बोल्छु होइन। मलाई त्यस्तो गर्न मन पनि छैन, इन्ट्रेस्ट पनि छैन, सबैलाई म बराबर माया गर्छु भन्न चाहन्छु होइन। किनकि म जातभातमा म छुट्याउन सक्दिनँ क्या। उहाँले त्यस्तो कमेन्ट गर्नुभएछ, मलाई नराम्रो फिल भयो कि त्यही हो, नराम्रो।
विशेष गरी चाहिँ उहाँलाई चाहिँ के मेसेज पनि छोड्न चाहनुहुन्छ यहाँ,
नाइ, म उहाँलाई केही नै भन्दिनँ।
के भन्नुहुन्न?
हजुर, केही भन्दिनँ म।
यसो पनि भन्न चाहनुहुन्छ होला नि त, जस्तै मङ्गोलियन फेस र आर्यन फेसमा उहाँले चाहिँ कम्पेयर गरेर चाहिँ तपाईँले कमेन्ट गर्नुभएको थियो जुन कमेन्ट होइन, त्यो कमेन्टमा चाहिँ तपाईँले यसो पनि भन्न सक्नुहुन्छ होला, किनभने म तपाईँ आफै साम्राज्ञी भनेर त तपाईँ आफै मिडियामा आउनुभएको होइन, अरू साथीहरूले दर्शकहरूले नै साम्राज्ञी जस्तो हो र साम्राज्ञीको डुप्लिकेट भनेर तपाईँ मिडियामा आउनुभएको, सो त्यही भएर कम्पेयर नगरिदिनु होला पनि भन्न चाहनुहुन्छ होला उहाँलाई।
हजुर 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 हजुर, उहाँलाई नगरिदिनु होला। अब होइन, भन्ने मान्छेले त मैले कसरी भन्नु होइन, खाने मुखले जुङ्गाले छेक्दैन अरे कि, त्यही भन्छु होइन। किनकि म बट उहाँहरूले जतिसुकै मलाई जेसुकै भन्नुहोस् होइन, म खुसी छु, मेरो ठाउँमा म छु होइन, उहाँहरूको ठाउँमा उहाँ हुनुहुन्छ, जतिसुकै भन्नुहोस् म तर भन्दिनँ कि उहाँहरूलाई म केही नै भन्दिनँ, खुसी छु म उहाँको छेउमा खुसी त अलिकति मन चिसो लाग्छ होइन, उहाँले त्यस्तो भन्नुभयो त्यही, तर म खुसी छु।
तपाईँलाई यो म्युजिक भिडियो खेल्न बाहेक अरू के के गर्न मन छ?
मलाई त्यही हो, म्युजिक भिडियो खेल्न मन छ, त्यो गर्दैछु, अब म अगाडि बढ्ने कोसिस गर्दैछु होइन, त्यही हो। अब बिस्तारै मलाई लाग्छ कि म अब हुन्छ नि तलदेखि नै माथि जानु मन छ के, एकैचोटि मलाई मुभीमा जान मन छैन कि म म्युजिक भिडियो गर्छु, म धेरै कुरा सिक्न चाहन्छु अनि मात्रै म मुभी गर्न चाहन्छु, त्यही हो।
तपाईँले हामीलाई भन्नुभएको थियो सम्भवतः आजको यो लास्ट इन्टरभ्यू भनेर, यहाँलाई मिडियामा इन्टरभ्यू दिन त्यति किन गाह्रो लागेको?
मलाई इन्टरभ्यू दिन गाह्रो लागेको होइन कि, मलाई अर्कै कस्तो नराम्रो फिल भयो कि, नराम्रो फिल मतलब होइन, किनकि म साम्राज्ञी दिदीको डुप्लिकेट भएर यहाँसम्म आइपुगेको छ नि त, त्यही भएर मलाई नराम्रो लागिरहेको छ कि, नराम्रो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ, ह्याप्पी पनि छु। किनकि म अहिले चाहिँ म यो भन्न चाहन्छु कि म आफै आफ्नो खुट्टामा म आफै ट्राई गरेर यहाँसम्म आउनु मन छ कि। अहिले त म साम्राज्ञी दिदीसँगको म मिलेर यहाँसम्म आइपुगेको छु नि त, त्यही भन्न चाहन्छु।
तर यो त एउटा लकको कुरा पनि हो नि त।
हजुर
अब तपाईँ एउटा music video as a modelling सेक्टरमा हुनुहुन्छ, तपाईँको करियरमा केहीसम्म त डुप्लिकेट सामग्रीले नि त सपोर्ट गरेको छ नि त, किनभने धेरै दर्शकहरूले चिन्ने मौका पाउनुभएको छ। कस्तो लाग्छ यो कुरामा चाहिँ त्यति खुसी हुनुहुन्न हो?
हजुर, म एकदमै खुसी छु, त्यसमा त म एकदमै खुसी छु होइन, खुसी पनि छु। यहाँसम्म आइपुग्नलाई मलाई धेरै टाइम लाग्थ्यो होला, धेरै मेहनत पनि गर्नु पर्थ्यो होला, किनकि साम्राज्ञी दिदीलाई म धेरै thank you so much भन्न चाहन्छु, उहाँले गर्दाखेरि यहाँसम्म छिटै आइपुग्न पाएँ होइन। यसपालिमै मेरो लक पनि हो, किनकि म एकदम भाग्यमानी पनि ठान्छु कि म यसपालिदेखि नै मैले मोडलिङ गर्न लाग्यो, यसपालि नै म अलि हुन्छ नि यहाँसम्म आइपुगेँ। एउटा यहाँ आउनलाई धेरै टाइम लाग्थ्यो नि त मलाई, त्यो भन्न चाहन्छु।
भनेपछि अब मिडियाबाट अलिक टाढा बस्न चाहनुहुन्छ र केही समय पछाडि फेरि मिडियामा आउनुहुन्छ कि आउनुहुन्न?
आउँछु, केही समयपछि म आफै आउँछु।
केही समयको लागि चाहिँ ब्याक बस्नुहुन्छ। आजको इन्टरभ्यू लास्ट भनेर यहाँलाई भन्नुभएको छ, अब योभन्दा अगाडि फेरि मिडियामा आउनुहुन्न?
आउनु त आउँछ कि म आजको इन्टरभ्यू लास्ट पनि भन्न सक्दिनँ, किनकि होइन अब साम्राज्ञीको डुप्लिकेट त्यस्तो भनेर चाहिँ आउँदिनँ, रुबिना लामाकोमा आउँछु के, रुबिना लामा नाम लिएर आउँछु के, त्यो भन्न चाहन्छु।
हस्, राम्रोसँग आउनुहोला। तपाईँको करियर जुन मोल्डिङ सेक्टर छ एकदमै राम्रो पनि रहोस् होइन। अनि डुप्लिकेट साम्राज्ञीको लुक्समा नभए पनि रुबिना लामाको लुक्समा हामी सधैँभरि देख्न पाऊँ। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदै तपाईँलाई मन पराउनु हुने, माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई, दर्शकबिनहरूलाई म यहाँसम्म आइपुगिरहेछ। उहाँहरूले मैले जस्तो अहिले जस्तो मैले अभिनय गरेँ, जस्तो बोलेँ होइन, अब जानी नजानी बोलेको छु, उहाँहरूले स्वीकार दिनु होला, जस्तो भए पनि त्यही भन्न चाहन्छु। अब म पनि छिटै आउन चाहन्छु, मेरो म्युजिक भिडियोहरू छ, उहाँहरूलाई हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु।